राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेलाई। उहाँले बैठक बोलाउनु भयो। आज सर्वदलीय बैठक, संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाउनु भयो। त्यो राम्रो काम गर्नु भएको छ। त्यसमा गृहमन्त्री पनि जानुभयो, अझ प्रधानमन्त्री पनि जानु पर्थ्यो भन्छु म त। प्रधानमन्त्री नुवाकोट जानुभएछ। सर्वदलीय बैठकमा प्रधानमन्त्री उपस्थित भएर आफ्नो कुरा राखेर नुवाकोट गएको भए राम्रो हुन्थ्यो, तर गइसक्नु भएको छ। किन भन्दाखेरि अब यो देशको अहिलेको कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्री हिजोदेखि निकै सक्रिय पनि हुनुभएको छ है। प्रधानमन्त्रीलाई मेरो धेरै धेरै धन्यवाद पनि छ। सक्रिय हुनुभएको छ, उहाँले नागरिकको पीडा बुझ्नु भएको छ, नागरिक समस्यामा छन् भन्ने कुरा उहाँलाई थाहा छ। तर नागरिकको समस्याको समाधान गर्न प्रधानमन्त्री पनि तयार हुनु पर्यो र प्रधानमन्त्रीले काम गर्नुभएको छ। राष्ट्रिय विपत्तिको बेला सरकारको सक्रियताको हामी अहिले प्रशंसै गर्न चाहन्छौँ, आलोचना गर्न चाहँदैनौँ। सरकारले सकेसम्म राम्रो काम गरेको छ, अझै छिटो गरोस् उद्धार भन्ने हाम्रो भनाइ मात्रै हो। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय मान्छेले नुवाकोटमा पनि मैले देखेँ, पार्टीको चुनाव चिन्ह प्रयोग गरेर टी सर्ट लगाएको मैले देखेँ। अहिले राष्ट्रिय विपत्तिको बेला कुनै पनि पोलिटिकल पार्टीको झन्डा चुनाव चिन्ह बोकेर जाने होइन। कोही पनि, कुनै पनि पोलिटिकल पार्टीको, मैले एउटा पार्टीको भनेको छैन, कुनै पनि पोलिटिकल पार्टीले झन्डा बोक्ने पनि होइन, पार्टीको चुनाव चिन्ह बोक्ने पनि होइन। देशको झन्डा बोके हुन्छ, बोक्नु परे राष्ट्रिय झन्डा बोके हुन्छ, साझा भएर जाने क्या, सबैको साझा। त्यहाँ जनता परेको छ नि त पीडामा त, जनताको उद्धार गर्नु छ त, पार्टीको कार्यकर्ताको होइन, जनताको उद्धार गर्ने, जनता बचाउने अभियानमा लाग्ने हो अहिले त। देश सङ्कटको समयमा राष्ट्रिय सहमति आजको आवश्यकता हो। रसुवामा आएको बाढीको वितण्डाले ठुलो जनधनको क्षति भएको छ। क्षति अकल्पनीय छ। कति क्षति भयो भन्ने बारेमा अहिलेसम्म एकिन डाटा छैन, तथ्याङ्क छैन। मान्छेहरूको कति मृत्यु भयो, कति बेपत्ता भए, अहिलेसम्म राज्यले पनि सही तथ्याङ्क दिन सकेको छैन। म हिजोको बाढीको वितण्डापछि नुवाकोट झरी रसुवा जानको लागि भनेर गएँ, तर म त्रिशुली बजारमा पुगिसकेपछि त्यहाँभन्दा उता म जान सकिनँ। हिजो पनि पानी पर्यो र राति म काठमाडौँ फर्केँ। बाटामा फर्किँदाखेरि पनि आओ जाओ निकै थियो। सबैको ध्यान रसुवा, नुवाकोट, धादिङतिर केन्द्रित छ। सबभन्दा बढी क्षति रसुवामा भएको छ, त्यसपछि नुवाकोट, त्यसपछि धादिङ, त्यसपछि गोर्खा हुँदै चितवनसम्म क्षति भएको छ। तर अब यो बाढी कसरी आयो, यसका पछाडिका धेरै कारण आधारहरू पनि फेरि बहसको विषय भएको छ। तर म त्यतातिर पनि आज तपाईँहरूलाई लिएर जान चाहन्न। यो राष्ट्रिय विपत्तिको बेला सबै शक्ति एक हुनुपर्छ। हिजोदेखि नै मैले भनेको छु, राहतमा, उद्धारमा, उपचारमा, पुनः स्थापना र पुनर्निर्माणमा सरकारले विशेष ध्यान दिनुपर्छ। उद्धार अझै पनि हुन सकेको छैन। धेरै मान्छेहरूले मलाई फोन गरेर भनेका छन्, लौ न ऋषि धमलाजी, उद्धार गरिदिनु पर्यो, हामीलाई बचाइदिनु पर्यो भन्नेहरू धेरै छन्, रसुवाबाट धेरै छन्। र रसुवा जिल्लाबाट त मलाई धेरै फोन आएको छ, उद्धारकै लागि उनीहरूले आग्रह गरेका छन्। आज म अस्पतालहरू पनि गएँ, शिक्षण अस्पताल गएँ, ट्रमा सेन्टर गएँ, त्यहाँ उपचार गराइरहेका घाइतेहरूको अवस्था पनि एकदम पीडादायी नै छ। उहाँहरूको कुरा सुन्दाखेरि कसरी म बाँचेर आएँ, उनीहरू पनि छक्क परिरहेको छ। उनीहरूको भनाइ, हाम्रै अगाडि धेरै मान्छे बगायो, धेरै मान्छेको मृत्यु भयो, हामी बाँचेर आयौँ भनेर घाइतेहरूले भनिराखेका छन्। म शिक्षण अस्पतालमा गएर करिब 30 जना जति घाइतेलाई मैले भेटेँ। उनीहरूको अवस्था पनि त्यस्तै छ, घाइतेहरूको अवस्था। उनीहरू के भनिराखेका छन् भन्दाखेरि छिटोभन्दा छिटो उपचार होस् भन्ने घाइतेको भनाइ छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले निःशुल्क उपचार गर्ने भनेको छ। उपचार छिटो तीव्र गतिमा उपचार हुनुपर्छ। डाक्टरहरूले उपचार गरिरहनु भएको छ। म अहिले कसैलाई दोष पनि दिन चाहन्न, तर चारवटा कुरा स्वतन्त्र नागरिक अभियानले आज स्पष्ट पार्न चाहन्छ। किनभने नागरिक आन्दोलन कमजोर भयो भने देशमा समस्याहरू आउँछ भनेर हामीले बारम्बार भनेका थियौँ। त्यसैले स्वतन्त्र नागरिक अभियानको एउटा अभियान छ। बाढीबाट ठुलो क्षति भएको छ। क्षतिको पहिला हामीले डाटा निकाल्नुभन्दा पहिला जनता कसरी बचाउने, नागरिक कसरी बचाउने भन्ने बारेमा सबैको ध्यान केन्द्रित हुनुपर्छ। अझै पनि मान्छेहरू बिचलीमा परेका छन्, उनीहरू उद्धारको पर्खाइमा छन्। मेरो पहिलो सरकारलाई आग्रह अनुरोध, छिटोभन्दा छिटो उद्धार गरौँ, नागरिक बचाउने अभियानमा लागौँ। धादिङमा पनि उद्धार गर्नुपर्ने मान्छेहरू छ, नुवाकोटमा अझै छ, कतिपय ठाउँमा, रसुवामा त धेरै छ, टिमुरेमा त धेरै छ, साप्रीबेसीमा त धेरै छ। त्यहाँको जनताले मलाई बारम्बार फोन गरेका छन्। त्यसैले म सरकारलाई उद्धारको लागि तत्काल अपनाउनु पर्ने सबै कामहरू र रणनीतिहरू, योजनाहरू र नेपाली सेनाले उद्धारको लागि पहल गरेको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले काम गरेको छ, फेरि म गरेको छैन भन्दिनँ। सुरक्षा निकायले राम्रो काम गरेको छ, नेपाली सेनाले हिजोदेखि नै राम्रो काम गरेको छ। जब राष्ट्र सङ्कटमा आउँछ, सेना मैदानमा आएको छ, सेनाले उद्धारमा ध्यान दिएको छ, रातमा पनि सेना लागेको छ। हिजो राति नै रातहरू गएको छ, टिमुरे गएको छ। तर उद्धारपछि राहतमा विशेष रूपमा ध्यान दिनुपर्छ। राहतमा समस्याहरू आएको छ। कतिपय मान्छेहरूले बस्ने कुरा हामीले पाएनौँ, हामी कसरी बस्ने, बस्ने ठाउँ छैन, खुला आकाशमा बसिराखेका छन् कतिपय मान्छेहरू। त्यसैले अब उद्धारपछि राहतमा ध्यान दिनुपर्छ र उद्धार सँगसँगै उपचारमा पनि ध्यान दिनुपर्छ। घाइतेहरूलाई राम्रो उपचार पनि गर्नुपर्छ। त्यसपछि हामीले राहतमा ध्यान दियौँ। यसपटक राहत वितरणमा सरकारले एकद्वार प्रणालीमा जानै पर्छ। म सबै पोलिटिकल पार्टीलाई, नागरिक समाजलाई, गैर आवश्यक नेपाली सङ्घ, उद्योगपति, व्यापारी अथवा विश्व समुदायलाई पनि के भन्न चाहन्छु भन्दाखेरि, विगतमा राहतमा ठुलो घोटाला भयो। बाढी पहिरो जाँदाखेरि, भूकम्प जाँदाखेरि, मुलुक राष्ट्रिय विपत्तिमा जाँदाखेरि, राष्ट्रिय विपत्ति पर्दाखेरि राहतमा छ नि व्यक्तिगत राहत उठाउने काम बन्द गरौँ, मेरो आग्रह छ। स्वतन्त्र नागरिक अभियानले आजबाट एउटा अभियान सुरु गर्छ। राहत तपाईँहरूले जो सुकैलाई जो पाए त्यसलाई नदिनुहोस्। राहतमा सरकारले एउटा राष्ट्रिय कोष स्थापना गरेर त्यो राष्ट्रिय कोषबाट मान्छेहरूले चाहिँ अब पीडितहरूलाई कसरी राहत वितरण गर्न सकिन्छ त्यतिर ध्यान दिनुपर्छ। त्यसैले म भन्छु, यसपटकको यो राष्ट्रिय विपत्तिमा सरकारले राष्ट्रिय कोष स्थापना गरेर सबै पक्षले त्यसमै सहयोग दिनुपर्छ। सहयोग हातहरू अगाडि बढाउँ। सबैले सक्नेले 10 रुपियाँ दिए पनि हुन्छ, थोरै आर्थिक रूपमा विपन्न वर्गले 10 रुपियाँ दिए पनि हुन्छ। अब धेरै गर्नेले 10 लाख गरे पनि हुन्छ, 10 करोड गरे पनि हुन्छ, 1 करोड गरे पनि हुन्छ। विदेशीहरूले, मित्र राष्ट्रहरूले व्यापक रूपमा सहयोग गर्ने घोषणा गर्नु भएको छ, यो राम्रो कुरा हो। तर सबै नागरिकले नागरिक बचाउ अभियान अन्तर्गत 10 रुपियाँ सहयोग गरे हुन्छ। म सबै नागरिकलाई भन्न चाहन्छु, सबै नागरिकले कसैले 1 रुपियाँ सहयोग गरौँ, कसैले 10 रुपियाँ, कसैले 100 रुपियाँ, कसैले 1000 रुपियाँ, कसैले 10,000 रुपियाँ, कसैले 50,000, कसैले 1 लाख, कसैले 10 लाख, 50 लाख, 1 करोड, 10 करोडसम्म सहयोग पनि गरौँ। हामी देशको जनताहरू बचाउनको लागि सबैले एक आपसमा सहयोग र समर्थन गर्नै पर्छ र जनतालाई परेको पीडाको हामीले साँच्चीकै सहयोग र समर्थनमा लाग्नको लागि पनि म आग्रह गर्न चाहन्छु। यो म त राष्ट्रिय शोककै अवस्थामा मुलुक गएको छ भन्ने निष्कर्षमा पुगेको छु। धेरै मान्छेको चाहिँ मृत्यु भएको छ, धेरै मान्छे अनगिन्ती छन्। म पुगेर आएको ठाउँका मान्छेहरूले मलाई भनेअनुसार यकिन गर्ने गाह्रो छ भन्छन्। एकजना मान्छेले त टिमुरीमा मात्रै 2-3 हजार मान्छे चाहिँ बेपत्ता भएको छ भनेर भने मलाई आज घाइतेले कति छ कति मान्छे। त्यसैले यो बेलामा सहयोगी हातहरू अगाडि बढाउनै पर्छ। विश्वभर रहेका नेपालीहरूले पनि सरकारले स्थापना गरेको राहत कोषमा, राष्ट्रिय राहत कोष भन्छु म, राष्ट्रिय विपत्ति परेको छ देशलाई, यसमा सबैले सहयोग गरौँ, व्यक्तिगत सहयोग नगरौँ भन्छु म। व्यक्तिगत सरकारलाई सहयोग गरौँ, बरु सरकारले त्यो रकम कहाँ कसरी खर्च गरेको छ त्यसको लागि बरु नागरिक समाज, स्वतन्त्र नागरिक अभियानले वाचकको रूपमा हेर्न तयार छ, त्यो पारदर्शी हुनुपर्छ। तर व्यक्तिलाई, संस्थालाई, पार्टीलाई पैसा दिएर गलत हामीले समाजमा ट्रेन्ड चाहिँ विकसित नगरौँ भन्छु म। कतिपय मान्छेले सम्बन्धित पीडितलाई दिन पनि चाहन्छन्, फेरि त्यो पनि राम्रो हुँदैन भन्छु म। धेरै मान्छे अब घरबारबिन भएका छन्, हजारौँ मान्छे घरबारबिन भएका छन्, उनीहरूलाई घर बनाइदिनुपर्छ, राज्यले बनाउनुपर्छ। त्यसैले राज्यलाई सहयोग गरौँ भनिराखेको छु म। अब राज्यले नै घर बनाइदिनुपर्छ। यस पटकको बाढीबाट जसरी घरहरू भत्केको छ, बगाएको छ, संरचना ध्वस्त भएको छ, ती सबै नागरिकको घर सरकारले बनाउनुपर्छ। सरकारले एक वर्षभित्र घर बनाइदिनै पर्छ नागरिकको। सरकारलाई मेरो आग्रह छ, एक वर्षभित्र सरकारले नागरिकको घर बनाइदिनुपर्छ। त्यसको लागि सरकार गम्भीर भएर लाग्नुपर्छ। पहिला जस्तो 5 वर्ष, 2 वर्ष, 3 वर्ष, जसरी 72 सालमा विनाशकारी भूकम्प गयो, 5 वर्ष लाग्यो कतिपय घर बन्नको लागि। अब यसपटक विनाशकारी यो बाढीबाट ठुलो जनधनको क्षति भएको छ, विध्वंस हो यो, देशको लागि हो यो, विध्वंस बाढी हो यो, यसले धेरै नष्ट भएको छ संरचनाहरू। त्यसैले सरकारले सही डाटा तथ्याङ्क सङ्कलन गरेर एक वर्षभित्र घर बनाइदिनुपर्छ। र अर्को कुरा, हामी पनि सरकारलाई सहयोग गर्न चाहन्छौँ, सरकारसँग सहकार्य गर्न चाहन्छौँ। स्वतन्त्र नागरिक अभियान हामी प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई के भनिराखेका छौँ भन्दाखेरि यसपटक एउटा राष्ट्रिय यो विपत्तिमा सबै शक्ति एक हुनुपर्छ, सबै दल, नागरिक समाज, विभिन्न तबका, बुद्धिजीवी, उद्योगपति, व्यापारी, पत्रकार सबै एक भएर राष्ट्रिय विपत्तिमा राष्ट्रिय एकता आजको आवश्यकता हो। सबै शक्ति हातेमालो गरेर देश बनाउने अभियानमा अब लाग्नुपर्छ, देश बनाउनुपर्छ। सबैले व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ त्याग्नुहोस्। यसपटक कुनै पनि उद्धारमा, राहतमा पार्टीको झन्डा कुनै पनि पोलिटिकल पार्टीले प्रयोग नगरोस्, मेरो आग्रह छ। जनता राष्ट्रिय झन्डा बरु प्रयोग गर्नुहोस्, होइन भने जनताको सहयोग गर्नुहोस्। जनताको यो महाविपत्तिमा जनता ताते उठे जागे, जनताको ठुलो सहयोग र समर्थन प्राप्त भयो भनेर हामीले जनतालाई नै केन्द्रबिन्दुमा राखेर यसपटक अभियान सञ्चालन गर्नुपर्छ। जनता, त्यसैले कुनै पनि पोलिटिकल पार्टीले झन्डा प्रयोग गर्ने होइन। उद्धारमा पनि, राहतमा पनि, पुनर्स्थापनामा, पुनर्निर्माणमा। त्यसैले मेरो आग्रह छ, स्वतन्त्र नागरिक अभियानको आग्रह छ, राजनीतिकरण नगरौँ, राजनीतिक कुरा नगरौँ। देश सङ्कटमा छ, यो बेलामा नागरिकहरूको एकता आजको आवश्यकता हो। सबै एक भएर जानुपर्छ। हिजो म नुवाकोट पुगेँ, त्यहाँको अवस्था पीडादायी छ। उद्धारहरू मैले हेरेँ, जनताहरूका मैले धेरै गुनासोहरू पनि सुनेँ। तर आज प्रधानमन्त्री पनि त्यहीँ जाँदै हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री पनि जाँदै हुनुहुन्छ, धेरै मन्त्रीहरू त्यहाँ जान लाग्नु भएको छ, जानुहोस्, तर राहत लिएर जानुहोस्। राहत, जनताले राहत खोजेका छन्, बस्ने ठाउँ खोजेका छन्, खाने ठाउँ खोजेका छन्। जनता भनिराखेका छन्, राहत राहत भनिरहेका छन्, उद्धार उद्धार भनिराखेका छन्, त्यतिर ध्यान दिनुहोस्। त्यसैले स्वतन्त्र नागरिक अभियानले सरकारलाई के भन्न चाहेको छ भन्दाखेरि पहिलो कुरा उद्धारमा ध्यान दिनुहोस्, दोस्रो राहतमा ध्यान दिनुहोस्। राहतमा कुनै पनि आग्रह पूर्वाग्रह नराख्नु, सबै पक्षको एउटा साझा अपनत्व हुने गरी मान्छेले अपनत्व गरोस् न, यो सरकार साझा सरकार, जनताको सरकार हो, सबै पोलिटिकल पार्टी एक भएर हाम्रो उद्धारमा लाग्यो, राहतमा लाग्यो भन्ने सन्देश दिनुहोस्। म त भन्छु आज सर्वदलीय बैठक बसेर एउटा समिति बनाएर जाने भनेर भन्नुभएको छ उद्धारको लागि, राहतको लागि अथवा अहिलेको यो सङ्कटको समाधान गर्नको लागि गैरदलीय समिति बनाउनुहोस् नेतृत्वमा, तर दलले छानेको मान्छे क्या, दलहरूले संरक्षित दिने त्यसमा, तर नेतृत्व चाहिँ गैरदलीय मान्छेले, स्वतन्त्र मान्छेले गर्दाखेरि राम्रो हुन्छ त्यस्तो समितिमा बस्दाखेरि। किनभने उसले आग्रह पूर्वाग्रहभन्दा माथि उठेर काम गर्न सक्छ नि दलको मान्छे नहुँदाखेरि त। यदि दलको सभापति भयो, दलको समितिमा चाहिँ संयोजक भयो भने त्यहाँ दलको एउटा इन्ट्रेस्ट देखिन्छ, फेरि राजनीतिकरणको सम्भावना हुन्छ। त्यसैले राजनीतिकरणबाट मुक्त राख्नुपर्छ यस्तो सर्वपक्षीय समितिलाई। सर्वपक्षीय समितिमा सर्वपक्षीय सर्वस्वीकार्य मान्छे हुनुपर्छ, सबैले मानेको। समाजको पूर्व प्रधान न्यायाधीशलाई राखिदिनुहोस्, कुनै बुद्धिजीवीलाई राखिदिनुहोस्, कुनै डिप्लोमेट्सलाई राखिदिनु, पूर्व राजदूतहरूलाई बनाइदिनुहोस् नेतृत्व। तर दलको मान्छे सकेसम्म नराखिदिन मेरो आग्रह छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेलाई। उहाँले बैठक बोलाउनु भयो, आज सर्वदलीय बैठक, संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाउनु भयो, त्यो राम्रो काम गर्नुभएको छ। त्यसमा गृहमन्त्री पनि जानुभयो, अझ प्रधानमन्त्री पनि जानु पर्थ्यो भन्छु म त। प्रधानमन्त्री नुवाकोट जानुभएछ, सर्वदलीय बैठकमा प्रधानमन्त्री उपस्थित भएर आफ्नो कुरा राखेर नुवाकोट गएको भए राम्रो हुन्थ्यो, तर गइसक्नु भएको छ। किन भन्दाखेरि अब यो देशको अहिलेको कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्री हिजोदेखि निकै सक्रिय पनि हुनुभएको छ है। प्रधानमन्त्रीलाई मेरो धेरै धेरै धन्यवाद पनि छ, सक्रिय हुनुभएको छ, उहाँले नागरिकको पीडा बुझ्नु भएको छ, नागरिक समस्यामा छन् भन्ने कुरा उहाँलाई थाहा छ, तर नागरिकको समस्याको समाधान गर्न प्रधानमन्त्री पनि तयार हुनु पर्यो र प्रधानमन्त्रीले काम गर्नुभएको छ। राष्ट्रिय विपत्तिको बेला सरकारको सक्रियताको हामी अहिले प्रशंसै गर्न चाहन्छौँ, आलोचना गर्न चाहँदैनौँ। सरकारले सकेसम्म राम्रो काम गरेको छ, अझै छिटो गरोस् उद्धार भन्ने हाम्रो भनाइ मात्रै हो। त्यसैले यसमा राजनीतिकरण नहोस् है, पहिलो हाम्रो बटम लाइन भनेको अब राजनीतिकरण नहोस्। र दोस्रो कुरा पुनर्निर्माणमा, पुनर्स्थापनामा कसरी जाने भन्ने बारेमा एउटा मोडल हामीले तयार पार्नै पर्छ। हाम्रो देशमा महाभूकम्पपछि पुनर्निर्माण गर्न 10 वर्ष लाग्यो, अब 1 वर्षमा 2 वर्षमा पुनर्निर्माण सक्नुपर्छ। त्यो किसिमको फास्ट ट्र्याकबाट जानुपर्छ। देश बनाउने अभियानमा सबै शक्ति लाग्नुपर्छ। त्यसमा कसैले आफ्नो दुनो सोझाउने होइन, जनताको लागि काम गर्ने, जनताको लागि काम गर्ने, जनतालाई साथ दिने गरी जानुपर्छ। र अन्तर्राष्ट्रिय क्षेत्रलाई सहयोग गर्न म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। स्वतन्त्र नागरिक अभियानको एउटा नेतृत्वकर्ताको नाताले भारतले तत्परता देखायो सुरुदेखि नै, हिजोदेखि नै, हिजो बिहानदेखि नै भारत निकै गम्भीर रूपमा लागेको छ। म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको खुलेर प्रशंसा गर्न चाहन्छु। भारतले राहत पनि पठायो, सेना पनि पठाउन परे पठाउँछु भनेको छ उसले, सुरक्षाकर्मीहरू पनि, तर हेलिकप्टरहरू सेनाको आइसकेको छ, सामानहरू लिएर, औषधिहरू लिएर, राहतहरू लिएर आइसकेको छ भारतीय हेलिकप्टरहरू। भारतीय सेनाले पनि हामी जस्तो सुकै सहयोग गर्न पनि तयार छौँ भनेर भारतीय प्रधानमन्त्रीले भनिसक्नु भएको छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि भारतले जुन सहयोगमा तत्परता देखायो, सक्रियता देखायो र जब नेपाललाई दुःख पर्छ भारत अग्रपन्थीमा आएको छ है सहयोग गर्नलाई। हामीले कन्जुसाइ गर्नु हुँदैन। महाभूकम्प गयो, नेपालमा भन्दा पहिला भारतमा चाहिँ क्याबिनेट बस्यो। पहिलो उदाहरण मैले तपाईँलाई भनेको, भारतीय सरकारले विशेष रूपमा ध्यान दियो नेपालको उद्धारमा। त्यतिखेर व्यापक रूपमा भारतीय हेलिकप्टरहरू धेरै आए, धेरै चाहिँ राहतहरू लिएर आए। त्यतिखेर भारतले महाभूकम्प जाँदाखेरि, विनाशकारी भूकम्प जाँदाखेरि ठुलो महत्त्वपूर्ण सहयोग गर्यो, अहिले पनि सहयोग गर्यो भारतले। के गर्न सकिन्छ सबै किसिमको सहयोग गर्न हामी तयार छौँ भनेर भारतले भनेको छ, भारतीय नेताहरूले भन्नुभएको छ। किनभने नेपाल भारत सम्बन्ध रोटीबेटीको सम्बन्ध, जनस्तरको सम्बन्ध छ। जनस्तरको सम्बन्धमा सम्बन्ध निकै गहिराइमा जान्छ, यो एकदम प्रगाढ हुन्छ। त्यसैले एकदम राम्रो भएको छ। भारतले सहयोग गर्ने भनेको छ, चीनले पनि सहयोग गर्छु भनेको छ, चिनिया राष्ट्रपति सी जिनपिङले पनि भन्नुभएको छ, यो राम्रो कुरा हो।
मित्र राष्ट्रले सहयोग गर्नै पर्छ, अमेरिकाले, युरोपियन युनियनले, वर्ल्ड ब्याङ्कले, सबैले, एसियन विकास ब्याङ्कले सबैले सहयोग गर्छु भनेका छन्। त्यो राम्रो पक्ष हो नेपालको विकासमा, प्रगतिमा। नेपाललाई समस्या आइपरेको बेला, कष्ट आइपरेको बेला, सङ्कट आइपरेको बेला सबै सहयोगी हातहरू अगाडि बढ्नुपर्छ। विश्व समुदायले सहयोग गरेको छ विगतमा पनि, यसपटक पनि धेरै सहयोग गर्न तयार छ र सहयोगी हातहरू अगाडि बढिसकेको छ र सहयोगको घोषणा पनि भइराखेको छ। यो राम्रो पक्ष हो। अब अर्को पक्ष, अब त्यसको लागि नेपाल सरकारले एउटा बृहत्तर एउटा लगानी सम्मेलन गर्नुहोस्, मेरो आग्रह छ अर्थमन्त्री स्वर्णिम वाग्लेलाई। व्यापक रूपमा लगानीकर्ताहरूलाई, किन पुनर्निर्माणको लागि त पैसा चाहिन्छ, हामीसँग बजेट छैन। त्यसैले गर्दाखेरि अब एउटा विश्वका लगानीकर्ताहरूलाई पनि यहाँ बोलाउने र सहयोगी दाताहरूलाई पनि यहाँ बोलाउने, हामीलाई सहयोग गर्न चाहने दाताहरू, मित्र राष्ट्रहरूलाई पनि बोलाएर अनुदानको पनि घोषणा गर्न लगाउने, एउटा ठुलो सम्मेलन गर्ने। 2-4 खर्ब रुपियाँ पैसा उठ्न सक्छ। जापानबाट बोलाउने, युरोपबाट, युरोपियन युनियनबाट, चीनबाट, भारतबाट, अमेरिकाबाट विदेश मन्त्रीहरू बोलाउने र उनीहरूलाई चाहिँ व्यापक रूपमा नेपाललाई पुनर्निर्माण गर्नु छ, सहयोग गर्नुपर्छ भन्नको लागि पनि एउटा ठुलो सम्मेलन गराउने, ठुल्ठुला लगानीकर्ताहरूलाई पनि बोलाउने र किनभने हाइड्रो पावर पनि नष्ट भएको छ, त्यसैले गर्दाखेरि अब लगानी त चाहियो, ठुल्ठुला परियोजना अगाडि बढाउनु छ। त्यसैले गर्दाखेरि धेरै क्षति भएको छ, धेरै पुल बनाउनु छ। त्यसैले विश्वका लगानीकर्ताहरूलाई, उद्योगपति व्यापारीलाई र हाम्रा सहयोगी दाताहरूलाई सबैलाई नेपालमा बोलाउने र गैर आवासीय नेपाली सङ्घले घोषणा पनि गरिसकेको छ। हामीले भनेका पनि छौँ, एक पटकको नेपाली सधैँको नेपाली, वंशजको आधारमा उहाँले पाएको नागरिकतालाई अब हामीले कुनै प्रश्न उठाउनु हुँदैन। अब उहाँहरूलाई आगामी निर्वाचनमा भोटिङ प्रक्रियामा लिएर जानुपर्छ र उनीहरूले भोट गर्न पाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसबारेमा मैले धेरै कुरा गर्न चाहन्न। मैले चौथो कुरा जाँदा जाँदै तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि स्वतन्त्र नारी अभियान अब स्थलगत बढाउन पनि जान्छ, उसले डाटा पनि लिन्छ, तथ्याङ्क पनि लिन्छ र जनताहरूलाई जुन पीडा समस्या परेको बेलामा हामी जनतालाई साथ दिन तयार छौँ। हामी जनताको लागि काम गर्न तयार भएको यो संस्था हो। हाम्रो लागि सबभन्दा ठुलो कुरो देश र जनता हो। सबै शक्तिलाई हामी मिलाउन चाहन्छौँ, सबै शक्तिको बिचमा हामी समन्वयकारी भूमिका निर्वाह गर्न चाहन्छौँ र देशको समग्र विकासमा हामी अब एक भएर जानुपर्छ। हाम्रो देशमा सशस्त्र द्वन्द्व भयो, त्यसपछि विनाशकारी भूकम्प आयो, बाढी पहिरो, बारम्बार राष्ट्रिय विपत्तिमा मुलुक छ। यस्तो बेलामा फेरि पनि पुनर्निर्माणको अभियान अगाडि बढाउनु छ, देश बनाउनु छ। त्यसैले गर्दाखेरि एउटा ठुलो चाहिँ सन्देश नेपालबाट विश्वका चाहिँ ठुल्ठुला लगानीकर्तालाई, हाम्रा मित्र राष्ट्रका एकदम दिग्गज नेताहरूलाई बोलाएर र राम्रो एउटा सम्मेलन गरेर नेपालमा पुनर्निर्माण सुरु गर्नुपर्छ भन्ने एउटा हामीले सन्देश दिन सक्यो भने राम्रो हुन्छ। म लामो कुरा गर्न चाहन्न। सुरक्षा निकायलाई म धन्यवाद दिन चाहन्छु। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले जुन किसिमको नेतृत्व लिइसकेपछि सेनाले यो देशको जनताको पक्षमा काम गरेको छ। सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरीका आइजिपी, सशस्त्र प्रहरीका आइजिपी सबैलाई म धन्यवाद दिन चाहन्छु। गृहमन्त्री, प्रधानमन्त्री सबैलाई, राष्ट्रिय जनता पार्टीका सभापति, सबै पोलिटिकल पार्टीका नेताहरू, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृत पार्टी, राप्रपा, सबै पार्टीका नेताहरूलाई म धन्यवाद दिन चाहन्छु। अब सबै एक ठाउँमा उभिएर, एक ठाउँमा बसेर विचार मन्थन गरेर, चिन्तन गरेर देश बनाउने अभियानमा लागौँ। 3 वर्षसम्म यो देशको विकास समृद्धिमा हामी लाग्नुपर्छ फेरि पनि, किन भन्दाखेरि देशलाई ठुलो क्षति भएको छ। हिजोको बाढीको वितण्डाले ठुलो क्षति भएको छ। त्यसैले अब केही समय सबैले विकासको कुरा गर्ने, लगानीको वातावरण बनाउने र देश बनाउने अभियानमा जुट्नुपर्छ।
व्यक्ति स्वार्थ गाली गलौज गरेर समस्याको समाधान हुँदैन। एकले अर्कालाई छ नि खुइल्याएर पनि समस्याको समाधान हुँदैन। अब देश बनाउने यो महान अभियानमा जुटौँ। राष्ट्र अहिले शोकमै छ। म मृतकका परिवारलाई संवेदना दिन चाहन्छु, मृतकहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र उपचार होस् भन्ने पक्षमा हामी छौँ। अनि मात्र देश बनाउने अभियानमा फेरि एकपल्ट जुट्नु छ। त्यो अभियानमा हामी सबै जुट्नुपर्छ भन्दै पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भर्खर साम्पाङको पार्टीले चाहिँ एउटा टी सर्ट लाएर त्यो उद्धार गरेको देखियो, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँको छोटो मिठो?
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय मान्छेले नुवाकोटमा पनि मैले देखेँ, पार्टीको चुनाव चिन्ह प्रयोग गरेर टी सर्ट लगाएको मैले देखेँ। अहिले राष्ट्रिय विपत्तिको बेला कुनै पनि पोलिटिकल पार्टीको झन्डा चुनाव चिन्ह बोकेर जाने होइन। कोही पनि कुनै पनि पोलिटिकल पार्टीको, मैले एउटा पार्टीको भनेको छैन, कुनै पनि पोलिटिकल पार्टीले झन्डा बोक्ने पनि होइन, पार्टीको चुनाव चिन्ह बोक्ने पनि होइन, देशको झन्डा बोके हुन्छ, बोक्नु परे राष्ट्रिय झन्डा बोके हुन्छ। साझा भएर जाने क्या, सबैको साझा। त्यहाँ जनता परेको छ नि त पीडामा त, जनताको उद्धार गर्नु छ त, पार्टीको कार्यकर्ताको होइन, जनताको उद्धार गर्ने, जनता बचाउने अभियानमा लाग्ने हो अहिले त। देश सङ्कटको समयमा राष्ट्रिय सहमति आजको आवश्यकता हो। व्यापक रूपमा राष्ट्रिय सहमति कायम गरेर देशको सङ्कटको समाधान हामीले खोज्नुपर्छ। यो बेलामा पार्टीको स्वार्थभन्दा माथि उठ्नुपर्छ।
यो राहत र जुन पुनर्स्थापना त नभनौँ, राहत भए र उद्धारमा चाहिँ धेरै ढिलासुस्ती भएछ गभर्मेन्टले भन्ने आइरहेछ नि, के भन्नुहुन्छ? ढिलासुस्ती ज्यादा।
होइन, त्यसमा केही कुराहरू आएको छ, म आएको छैन भने भन्दिनँ। म हिजो जहाँ जहाँ पुगेँ त्यहाँका मान्छेहरूले भने मलाई, देवघाटकै मान्छेले भने यहाँ उद्धार भएन भने उनीहरूले। जनताको कुरा गरिराखेको छु म। म नुवाकोटमा पुगेँ, त्रिशुली बजारमा पुगेँ, त्यहाँको जनताले पनि मलाई भने उद्धार भएको छैन भने। आज म टिमुरेका घाइतेहरूलाई भेट्न पुगेँ, साप्रेबेसीका घाइतेहरूलाई भेट्न पुगेँ। उनीहरूको भनाइ पनि के छ भन्दाखेरि उद्धार जसरी हुनुपर्थ्यो तीव्र गतिमा भएन भन्ने उनीहरूको भनाइ छ। तर म अहिले सरकारलाई के भनिराखेको छु भन्दाखेरि उद्धार छिटो गरौँ, नागरिक बचाउँ, साधन र स्रोत अब जति छ त्यति गर्ने हो उद्धार। नेपाली सेनाले हिजो बिहानदेखि नै उद्धारको लागि काम गरेको छ, नगरेको होइन। राज्य संयन्त्र पनि परिचालित भएको छ। अहिले म कुनै पनि व्यक्तिको, सरकारको, मन्त्रीको, प्रधानमन्त्रीको आलोचना गर्ने पक्षमा छैन। म छिटो गर्न दबाब दिइराखेको छु, अझै उद्धार छिटो गरौँ, सकिन्छ भने राहत चाहिँ लिएर जाउँ, किनभने जनता बचाउनको लागि अब राहत चाहिएको छ। मान्छेहरू के खाने, कहाँ बस्ने भन्ने समस्यामा अहिले एकदम परिसके, त्यतिर राज्यले ध्यान दिनुपर्छ।
सर, मेरो एउटा छ भयानक घटना जुन घट्यो, बाढी आयो, जनधनको र मानवीय क्षति त धेरै नै भयो, तर त्यो बिचमा नै हामीले यस्तो दृश्य देख्यौँ कि मानिसहरू शव झिक्न छोडेर ग्यासको सिलिन्डर झिकिरहेका छन् र शव झिक्न छोडेर मानिसहरू उसले लगाएको सुनहरू झिकिरहेको छन्। समाज कता गइरहेको छ भनेर प्रश्न एउटा उठि नै रहेको छ र त्यस्ता व्यक्तिलाई सरकारले कारबाही गर्नुपर्छ कि पर्दैन र गर्यो भने कस्तो कारबाही गर्नुपर्छ?
अब मानवीय कमी कमजोरी छ हेर्नुहोस् हाम्रो देशमा, होइन। अब देशमा नागरिकहरू सङ्कटमा परेको बेलामा सङ्कटकै समाधानको लागि काम गर्नुपर्छ। अब सबैको सोच एउटै हुँदैन। म अहिले कसैको आलोचना गर्ने पक्षमा छैन। मान्छे बचाउन सबै लाग्नुपर्छ, मान्छे उद्धार गर्न लाग्नुपर्छ। लोभ लाभ र अहिले छ नि हामीले लिने बेला होइन क्या, लोभ गर्नु हुँदैन। अहिले मान्छेको जीवन बचाउने अभियानमा लाग्नुपर्छ, देश बचाउने अभियानमा लाग्नुपर्छ। त्यसैले त्यस्ता सानातिना कुरामा हामीले टिका टिप्पणी गर्नु पनि हुँदैन। अब मानवीय कमी कमजोरी छ मान्छेको, त्यसलाई सक्छ सुधार्दा राम्रो हुन्छ, सकारात्मक सोच राखेर उद्धारमा लाग्दा राम्रो हुन्छ, मान्छे बचाउन लाग्दा राम्रो हुन्छ। तर सबैको एउटै सोच हुँदैन। के गर्नु?
अर्को एउटा क्वेसन, जस्तो तथ्याङ्क सङ्कलन छ नि, त्यो हताहत भएको अथवा सम्पत्ति जुन नाश भएको छ त्यसको तथ्याङ्क सङ्कलन पनि गभर्मेन्टले राम्रोसँग गर्न सकेको छैन, त्यसमा के भन्नु?
होइन, अब तथ्याङ्क कसरी सङ्कलन गर्न सक्छ? अब हिजोदेखि आजसम्म त उद्धारमै छ मान्छेहरू। अब सरकारले मोटामोटी 2 खर्बको कुरा गर्यो, म त 2 खर्ब होइन 5 खर्ब जति क्षति भएको जस्तो लाग्छ मलाई हेर्दाखेरि, कि धेरै व्यक्तिको छ नि व्यक्तिगत सम्पत्तिहरू नष्ट भएको छ, ब्याङ्कहरू डुबेको छ, धेरै छ नि, अब संरचनाहरू ध्वस्त भएको छ। त्यसैले गर्दाखेरि अहिले नै यति नै चाहिँ क्षति भयो भनेर भन्न सकिँदैन, तर ठुलो क्षति भएको छ।
अनि यसको जुन छ नि अब यत्रो ठुलो जुन बाढी आयो त्यो बाढीको कारण के कारणले आयो भनेर पनि त भन्न सकेको छैन गभर्मेन्टले। त्यसको पनि त कारण त पत्ता लगाउनु पर्यो, यो त फेरि दोहोरिन्छ।
अब आइराखेको छ कुराहरू होइन, अब विभिन्न टिका टिप्पणी भइराखेको छ। अब यो विपत्तिको बेला हो होइन, अब बाढी आउँदाखेरि तपाईँलाई थाहा छ म आउँदैछु भनेर भन्दैन बाढीले होइन, बाढी आइसक्यो, क्षति ठुलो भइसक्यो। अब राज्य संयन्त्रले चाहिँ पहिले नै अलिकति सूचना दिएको भए हुन्थ्यो कि भन्नेहरू पनि छन्, पूर्व अनुमान गर्न सकेन भन्नेहरू पनि छन्, नभएको होइन।
पूर्वानुमान गर्न सकेन भन्नुभयो।
जस्तो अब त्रिशुलीमै कतिपयले के भन्यो भन्दाखेरि पहिले नै सरकारले भन्दा भए हामी चाहिँ यहाँबाट सर्न सक्थ्यौँ, हामीले सम्पत्तिहरू सार्न सक्थ्यौँ, सामग्रीहरू सार्न सक्थ्यौँ, तर 15 मिनट अगाडि हामीलाई जानकारी दियो भनेर पूर्व अनुमानमा केही कमी कमजोरी भयो कि भनेर भन्नेहरू पनि छन्।
अब यो हुन त सत्य नै होला होइन, तर कतिपयको भनाइ के छ भन्दाखेरि चाइनाले चाहिँ पानी बम प्रयोग गरेको पनि भन्छन् क्या, तर
त्यो
त्यतिर नजाउँ, अहिले त्यतिर नजाउँ होइन, हामीले अहिले छ नि हचुवाको भरमा
चाइनामा पनि धनधनको क्षति भएको छ, त्यसलाई कमेन्ट गर्नेहरू।
त्यो त बेकार।
कमेन्टको पछि नलागौँ। अहिले राष्ट्रिय विपत्तिको बेलामा जनता पीडामा छन्, शोकमा छन्, यो बेलामा हामी सबैको सहयोगी हातहरू अगाडि बढाउँ। राज्यसँग हामीले अहिले आग्रह अनुरोध के गर्ने भन्दाखेरि छिटो काम होस्, जनताको पक्षमा काम होस्, यति नै भन्ने, अरू कुरा गर्ने होइन। राज्यको विरोध गर्ने पनि होइन, सरकारको विरोध गर्ने पनि होइन, सबैलाई मिलाएर लिएर जानुपर्छ, देश बनाउनुपर्छ र राष्ट्रिय सहमति आजको आवश्यकता हो, सबै मिल्नुपर्छ। हस्, नमस्कार।
धन्यवाद।